दर्शकवृन्द सम्पूर्णमा नमस्कार छ सबैजनालाई दर्शकहरूले। अनि हाम्रो यो जति पनि विवादहरू भइराखेको छ, अनि मलाई धेरैजनाले गाली पनि गर्नुभयो, अनि धेरैले गाली गर्नुभयो क्या। अहिलेसम्म पनि मेरो भिडियो अझैसम्म पनि नाम बेचेर खानालाई कसैले छोड्नु भएन। मलाई जे भन्दै पनि हुने, जस्तो भन्दै पनि हुने साथीहरू, यस्तो गरेर कि म यो नेपालमा चाहिँ बाँच्ने अधिकार छैन। मलाई कतिपय साथीहरूले बाटा हिँड्दाखेरि पनि थर्काउने, मैले तिनको के खाएको थिएँ तिनीहरूको, कि मेरो यो बाँच्ने अधिकार छैन भने। अनि मेरो छोरालाई चाहिँ नि, छोरालाई मैले चाहिँ पाल्ने, हुर्काउने, बढाउने, यहाँसम्म दुनियाँलाई चिन्ने गराउने को र को हो त? तपाईँहरूले मलाई जति सचिनलाई साथ दिनुभयो, जति माया गर्नुहुन्छ सचिनलाई, मलाई झन् कति पोल्दो हो के पीडा, पल पल पोलेर आउँछ साथीहरू। ल भन्नुहोस् त, मैले जिन्दगीमा छोरो मरेर गए पनि छोराको नाममा मैले केही गर्नुपर्छ। छोरो एक दिनको होइन, छोरो भनेको मेरो सधैँभरि जीवित रहेको, मैले चाहिँ यहाँबाट भन्न चाहन्छु कि सधैँभरि जीवित हुन्छ क्या मेरो छोरो, बुझ्नुभयो नि भनेर। अनि यो सबैजनाले मैले यो भिडियो चाहिँ गरेको छु होइन। के भन्छौ, आज सङ्क्रान्तिको दिन बिहानै मलाई त अब बाबा आज चाहिँ सङ्क्रान्ति घुम्न जाने भन्थ्यो सचिनले होइन। अब तनाव भयो मलाई, अब त्यही भएर अनि आज मैले सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्ति हो यो। अनि अब किन रहेछौ तिमी? नरम हेर्नु न, एउटा आमालाई कति पीडा हुन्छ साथीहरू। मैले यहाँ कुरा गर्दै गर्दा कस्तो भावुक भएर, कति मान्छेलाई पीडा छ नि, भन्न सजिलो छ अनि मान्छेले काम गरी पुऱ्याउन सजिलो छ क्या। अब मलाई चाहिँ म एउटा छोरा मान्छे हो भए तापनि अनि मेरो छोरो, अनि मैले चाहिँ यत्रो समयसम्म पाल्ने हुर्काउने, अझै छोराको लागि दुनियाँसित बेइज्जती र गाली सहेर, दुनियाँका चाहिँ गाली गलौजहरू सहेर पनि मैले छोरालाई केही गराउनु पर्छ है, छोरो भनेको छोरो हुन्छ भनेर मैले छोराको पछि लाग्दा मेरै जिन्दगी आदि गइसक्यो। अनि किन रोइछौ त? अनि अब जे हुनु त भइहाल्यो, नरौ, अब रोएर अब के गर्ने? तिमी रुनी म रुनी गरेपछि त अब यिनी साना साना केटाकेटीले दुःख पाउँछन्, रुन हुन्न क्या? किन रोइछौ त?
कति गाली गरेको, मरेर नि सुखाइ दिएनन्, बाँच्दाखेरि नि सुखाइ दिएनन्, बाहिर निस्किन नि दिएनन्, भिडियो बनाएर
बिजेत गरिदिने गर्ने कुरो त
कति गरे,
सधैँ अब टेन्सन हुन्छ होइन, टेन्सन गरेर के गर्ने अब।
केही गरिने भनेर कतिले भन्छन्, कति पिर परेर
तिमी नभएको भए त म उहिल्यै मरिसक्थेँ, मलाई टेन्सन भयो। झन् तिमीले गरिछौ गर्यौ, यहाँसम्म दुनियाँको अगाडि चाहिँ गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, हामी छोरालाई चाहिँ बनाउनु पर्छ भनेर। अब तिमीले म कहिलेकाहीँ हेर्नुहोस् दर्शकहरू, कहिलेकाहीँ म यति मेरो दिमाग खराब भएर म हुन्छ नि उतार चढाव भएर कहिलेकाहीँ बाहिर निस्कँदा नि यस्तो गर्ने भनेर यही बुढीले सम्झाएको भएर, यो बुढीले नसम्झाउँथिन् भने नि मेरो जिन्दगी कहाँ हुन्थ्यो भन्ने थाहा नै छैन, छोराछोरीको जिन्दगी कहाँ हुन्थ्यो भन्ने पनि थाहा नै थिएन कि। टेन्सनले क्या, दुनियाँका गाली गलोजले सबै क्या, जिउँदो मेरो छोरो जिउँदो हुँदाखेरि पनि चाहिँ
कति टेन्सन मान्तोको गाली गरेका सबैले। तिनी पढ्दाखेरि किन यस्तो गाली गर्छन् र मम्मी हामीलाई भन्दै कस्तो गर्छ,
मेरो बाबालाई गाली गरिदिने भनेर कति उस रुन्छ त्यो, रुन्थ्यो सचिन रुन्थ्यो। तर मलाई जतिले गाली गर्नुहुन्छ नि, मेरो छोराले कमेन्ट पढ्थ्यो के, अनि त्यो छोरालाई त्यो त मानसिक नि गयो।
सबै पढ्दै हेर्दै
मैले अब हामी त एउटा बाबुआमा हौँ, बाबुआमा भइसके पछाडि छोराछोरीलाई गाली गर्नुपर्छ, एक दुई फेर हप्काउनु पर्छ, थर्काउनु नि पर्छ, सबै कुरो गर्नुपर्छ के साथीहरू। मैले मात्रै होइन, मेरो छोराछोरी मात्रै होइन के, मेरो छोरा जस्ता कति बिरामी होलान्, तिनीहरूलाई गएर सहयोग गरिदिनुहोस्, भिडियो खिचेर तिनीहरूलाई उस गरिदिनुहोस्। अनि कतिपय झाँक्रीहरू बौलाएका छन्, कतिपयहरू मिडियाकर्मी देख्नै नहुने, मिडियाको क्यामेरा देखिन पानी हुँदो भने चाहिँ गरेर मेरो टिप्पणी गर्ने, आलोचना गर्नेहरू। म देशको मन्त्री त होइन खासमा त होइन। अनि त्यहाँबाट तिनी भिडियो खिच्ने, जे पाए त्यही कमेन्ट खुवाउने। अनि यो बुढी यति मेरी बुढी नहुन्थ्यो भने मेरी यहाँ छे छोरी, ल यहाँ त सोनिया, यहाँ त यी सोनिया यहाँ छे, ऊ सोनियालाई चाहिँ नि यसकी आमालेसम्म मलाई चाहिँ त्यो छोरा सद्गत गर्ने दिन, सचिनको सद्गत गर्ने दिन, यसलाई जन्मदेखि आमाले शुद्ध चाहिँ यसलाई चाहिँ म जाने त ठाउँ छैन, तँलाई के लाने म भनेर हिँड्ने स्थिति भएर आएर झुटा आँसुहरू बगाउने। अनि त्यहाँबाट यो बिचरा दिनरात गुमुत सोरेर बस्ने मान्छेलाई जे पाए त्यही भन्ने, अनि बोल्नेको शैली छैन। सोनिया भन्दै त तँलाई के भनेर गयो के ल तेरो आमाले, ल तँलाई भन् त ल,
यही बस बाबासँग किन जान पर्यो र भनेर भन्थे।
मम्मीलाई तँ भन्न हुन्न,
बस्ने ठाउँ छैन अरे के।
मम्मीलाई तँ भन्न हुन्न, बस्ने ठाउँ छैन भनेर भन्थे नि।
होइन, उता जानको दिन मैले अब आमा देखेपछि त अब कसले मान्छ र, जति सानो आमाले गरे नि आफ्नो पाएको आमा भनेको अर्कै हुन्छ। ऊ टाँसी कि छे टाँसी छे, अँ छोड्दै छोडिने। अब आमासित जाने त अलिकति भनेर म घर आएको त पछि त बाटैमा लगेर छोडिदिएर गएपछि पिटेर।
ए पिटी किनी हो सोनियालाई?
जा उतै तेरा बाबुआमा उतै छन्, म कहाँ बस्छु, म बस्ने तलो पनि छैन, खाने घाँस पनि छैन, बस्ने ठाउँ पनि छैन, मैले कहाँ लगेर राख्छु भनेर भन्न सक्ने छोरछोरी।
यत्री छोरीलाई त्यस्तो भन्ने आमाले,
अहिले त यत्रो ठुली गराइसकेँ नि मैले त, दुध खाने बाख्रा छोडिदिएर गएछ।
यसले दुध खान्थे छोडेर जाँदाखेरि, आमाले छोडेर जाँदाखेरि उसले दुध खान्थे बिचरा, बोल्न जान्ने थिएन। हामीले खाना पनि बल्ल बल्ल खुवाएर हुर्का दुध खाने मान्छेलाई ल्याएर मैले राखेर यो आए मैले यो बिचरा यो मेरी बुढी हो, मैले यो त भने होला मेरो माया गरेर मैले यो बुढी नहुने हो भने म अहिले पनि बौलाउने हुन्छु साथीहरू, बुझ्नुभयो नि। बुढी नहुने हो भने अहिले पनि म यो मेरो श्रीमती यहाँ नहुने हो भने म अहिले पनि बौलाएर हिँड्छु। उसैले मलाई कहीँ जानिनँ, बाहिर नजानुस् बुढी भनेर म बुढा मलाई चाहिँ भनेर यो बुढीले भनेको हुनाले म बाहिर गए पनि धेरै अब कहाँ जान्छु र, बाहिर जानै मन लाग्दैन।
पैसा पठाइदिएकाले पनि अहिले पैसा पठाइदिएका भन्छन्, कसका नाममा पठाइदिएका हुन्, कौना युट्युबका नाममा पठाइदिएका हुन्, कसको खातामा पठाइदिएका हुन्, हामीलाई थाहा नै छैन।
एउटा अस्ट्रेलिया 20,000 हालिदिएको रहेछ अरे एउटा त्यो अस्ट्रेलिया बस्नेले होइन। अनि एक दुईचोटि गरेर 10-10 हजार हालिदिएको छु, त्यो पैसा मेरो फिर्ताले 20,000 रुपियाँ भनेर मलाई धम्क्याएर टिकटक हालेको छ। त्यो भाइरल हुनलाई हो कि या कसलाई पठाएको होइन, जसलाई पठाएको उसैलाई आएर माग्नु पैसा पनि। यो म यो भिडियो बनाएको छु होइन, यो भिडियो मार्फत मैले भनेको छु। अनि साथीहरू एक दिनको जिन्दगी होइन, हामी भनेको कति हो, मर्ने कहिले हो कहिले बाँच्ने कति हो थाहा छ कसैलाई? कसैलाई पनि थाहा छैन। अनि आउने हाम्रो आलोचना गर्ने नगरिदिनु। यी मेरी बुढीले दुनियाँ गाली सहेर बसी थिए, आजै संसारले अझै पनि गाली गर्न छोडेनन् हामीलाई, हामीले के नगर्नु गरिरहेछ र बुढा भन्दाखेरि। अनि आज चाहिँ मैले चाहिँ आज सङ्क्रान्तिको दिन, अनि बत्ती सत्ती बाल्देऊ, धुपहरू बाल्देऊ नि सचिनको। सचिनलाई मैले ऊ यतापट्टि एउटा फोटो राखेर बसेको छु, यतापट्टि एउटा फोटो राखेको छु सचिनलाई होइन। सचिनको फोटो हेर्नु भयो नि हेर्नु होइन, यहाँ यता माथि एउटा यहाँ सचिनको फोटो यहाँ माथि छ होइन। मैले चाहिँ एउटा फेरि उहाँ राखेर बसिरहेको छु, उहाँ साथीहरू है, ऊ उहाँ राखेको छु मैले होइन, सचिनको फोटो राखेको छु। साथीहरू सबैले देख्नुभयो नि। मैले चाहिँ छोरो मरेर गए पनि छोरालाई चाहिँ कहिल्यै पनि हामीले चाहिँ मार्नु हुँदैन। छोरो चाहिँ मलाई छोराले एउटा कीर्तिमान छोडेर गएको छ, त्यसैमा म चाहिँ सन्तुष्टि छु भन्दै हेर्नु साथीहरू, कहिल्यै पनि कसैलाई तल पारेर होच्याएर नबोल्नुलाई के भन्न चाहन्छु, यो सचिन परियार अफिसियल युट्युब च्यानलमा हाल्नु। अनि यस्तो रुनी यस्तो त गर्न भएन के अरे, अन्त पिर परेर अब गरेको दुःख गरेको मान्छेलाई हेर्नु साथीहरू, यस्तो रोएर मान्छेलाई यस्तो रुवाउने काम अझै त यहाँ त के हुँदैछ भने यो नेपाली समाजमा जो मिच्यो त्यसलाई थिचेको थिचै गर्ने के, जो मिच्यो त्यसलाई थिचेको थिचै के भन्दा नि बास। अब चाहिँ बास पुग्यो, अब चाहिँ कसैले केही नभन्नु है साथीहरू। मैले अब अति भएछ होइन, जिन्दगीमा जे पनि हुनसक्छ क्या।
छोराका लागि रुँदा नि रह्यो, भिख नि मागियो, दुनियाँभर गर्ने नि गरियो, नगर्ने नि गरियो। अबदेखि आइन्दा हाम्रो दुःख हामी आफै गरेर खान्छौँ, हामीले कसै रुपियाँ एक रुपियाँ ल्याऊ भन्न नि हिँड्दैनौँ हामी।
आफ्नो दुःख आफै हामीले आफै गरेर खान्छौँ, कसैले केही नभनिदिनु, कसैले गाली पनि नगरिदिनु। अबदेखि जति ती पिर परेको बेलामा यस्तो बेलामा यस्तो यतिसम्म भन्न सक्ने रहेछन् मान्छेले भन्ने कुरो बल्लै थाहा भयो। छोराले के बिगार्दै थियो र हामीले के बिगारेको थियौँ र उतिर अब कलाकार बनाएर युट्युबहरूले ल्यायो, कलाकार भयो। उतिर पनि चक्लाकै एक्लै अरूसित छाडिदिन नि हामीलाई मन लागेन। बाबा हिँड्नुभयो अघि र पछि गरेर हिँड्नै पऱ्यो। घरको मान्छे एउटा उसले लगाएका कपडा लाउन नसक्ने, उसले खान नसक्ने, हिँड्न नसक्ने मान्छेलाई अरूको मान्छेको अरूसित हामीले लगाइदिन पनि हामीले सकिएन। अहिले दुनियाँभर खा छ कि घरि के खा भनेहन्, घरि के गरे, घरि छोरो खा भनेहन्। खाने भए त हामीले उहिले नै खान्थ्यौँ नि। 2 वर्ष हामीले बच्चा राख्ने थियौँ त नि छोरालाई, कति भन्न सकेको हामीले।
त्यही छोराको अगाडि पछाडि गर्दा मैले चाहिँ दुईटा दोकान, मेरो सिलाइ दोकानहरू गरेको थिएँ मैले, सानतिना त्यस्तो हुन आने होइन, तर ती दोकानसम्म लिलामी भए। छोराको पछि लाएर हिँड्दा छोरो बनाउँछु, छोरोलाई चाहिँ अझ अगाडि बढाउँछु भनेर हिँड्दाखेरि ती दोकानसम्म लिलामी भए। बुझ्नुभयो नि साथीहरू? अहिले अब मलाई त्यही दोकान गर्नलाई कति सङ्घर्ष गर्नुपर्छ, कति ऋण काट्नुपर्छ। म जब मसँग के छ र, केही नि नभए मान्छे होइन साथीहरू।
कोहीसित केही नै छैन, मसित भन्न पनि परेको छैन। हाम्रो हात खुट्टा छन्, जसरी नै हामीले गरेर खान सक्छौँ। दुईजना छोरछोरीलाई अब पढाउने बढाउने यिनीहरूलाई बनाउनु पर्यो। अब त्यही सोच्ने हामीले गाली गर्ने दुनियाँ गरे भन्ने, पैसा भएन भन्ने, यस्तो भएन उस्तो भएन हामीले भन्न पनि परेको छैन कसैलाई, भन्ने पनि होइन। हाम्रो हात खुट्टा छन्, हामीले गरेर खान सक्छौँ। हाम्रो छोराको लागि किन देखाउन पर्छ मिडियामा, के गरेहन् कसो गरेहन्। त्यत्तिकै हस्पिटलमा आफ्नो बिमारले त्यस्तो भएर आफै त्यस्तो भएर त हामीलाई मारे भनेर कति चेपान देखान हामीलाई। अहिले केही कुचो केही यहीँ उसमै कोठैमा भयो भए केही भगवान्ले यस्तो गराइदियो भए पर हामीलाई त उतिखेरै बानेर लान्थ्यो, उसै दिन हामीलाई बानेर लान्थ्यो।
फेरि त्यो केही न केही नगर्नेहरू म माथि खनिन्थे क्या, केही हामीलाई केही सहयोग नगर्ने केही नगर्नेहरू हामी माथि खनिन्थे, त्यो त्यति हो।
तिनी छोरा दाइले कहिले आफै मारेको आफै मारेको भनेर भन्ने, कहिले फेरि डक्टरले मारेको भनेर भन्ने, कहिले के भन्ने, कति नराम्रो कुरा जानेको। तिनै साथीबाट हिँडेपछि तिनै साथीले त्यस्ता त्यस्ता भनिदिँदाखेरि अरू नदेखाले त हुन्छ कि भनेर पनि त भन्छन् के नि, किन भन्ने त्यस्तो।
ठिकै छ, अब जसले जेसुकै भने नि छोडिदेऊ होइन। अब अन्य भिडियोहरू साथीहरू, अरू अन्य भिडियोहरू फेरि पनि हामी हाल्नेछौँ। आज यो माघे सङ्क्रान्तिको दिन मेरो बुढी एकदम रोइथिन्, भावुक भई बिचरा। उनलाई अब के भन्ने, अब यिनी अब रोए पनि म चिच्चा नि हुने केही रहन्छ भन्दै अहिलेलाई भने म चाहिँ छुटिन्छु साथीहरू। सबैजनाले हाम्रो कस्तो लाग्छ सल्लाह सुझाव अनि सचिन परियार अफिसियल युट्युब च्यानलमा आउनेछ र आउँदैछ, पुरै भिडियो चाहिँ हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सेयरहरू सब्सक्राइबहरू गरिदिनु होला भन्न चाहन्छु।